आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य तीव्र रूपमा अघि बढिरहेको छ। यस अभियानमा युवाहरूको उल्लेख्य सहभागिता देखिएको जिल्ला निर्वाचन कार्यालय धादिङले जनाएको छ। जिल्ला निर्वाचन अधिकारी शिव गुरुङका अनुसार असोज 9 गतेदेखि कार्तिक 11 गतेसम्म 507 जनाले नयाँ मतदाता नामावलीमा नाम दर्ता गराइसकेका छन्। तीमध्ये 7-8 जनाले बाहिरी जिल्लामा मतदान केन्द्र तोकेका छन्। नयाँ दर्ता गर्नेहरूमा अधिकांश युवा नै रहेका छन्, गुरुङले भन्नुभयो। नयाँ नागरिकता लिएर आउनेको संख्या पनि उच्च रहेको बताइएको छ। अघिल्ला वर्षहरूमा मतदाता दर्ताप्रति कम चासो देखाउने युवाहरू यसपालि आफ्नो मताधिकार सुनिश्चित गर्न उत्साही देखिएको कार्यालयले जनाएको छ। गुरुङका अनुसार अद्यावधिक प्रक्रियामा मतदाताले नाम, जन्ममिति, नागरिकता नम्बर, बाबुआमाको नाम, पति वा पत्नीको नाम जस्ता विवरणमा आएका त्रुटिहरू सच्याउन सक्ने व्यवस्था गरिएको छ। अनलाइन मार्फत पनि आवेदन दिन सकिन्छ, तर फोटो खिचाउने र बायोमेट्रिकको लागि कार्यालयमा उपस्थित हुनुपर्छ, उहाँले भन्नुभयो। तर इन्टरनेट र सिस्टम चल्न ढिलाइ हुने भएकोले केही कार्यमा ढिला सुस्ती भएको गुरुङको भनाइ छ। सबैजनाले घरबाट अनलाइन आवेदन दिन सक्दैनन्। कार्यालयमा आएर अनलाइन फारम भर्दा र फोटो खिचाउँदा समय बढी लाग्ने समस्या आएको छ, उहाँले बताउनुभयो।
मतदाता नामावली दर्ता काम सुरु भइरहेको छ र कार्यालयले फोटो खिच्ने र यो बायोमेट्रिकको काम गरिरहेको छ। असोज 9 गतेदेखि हिजोसम्म चाहिँ 507 जनाले नयाँ मतदाता नामावली दर्ता गर्नुभएको छ, जसमध्ये केही 7-8 जना चाहिँ हाम्रो बाहिरी जिल्लामा पनि यहाँबाट बाहिरी जिल्ला मतदान केन्द्र राखेर मतदाता नामावली दर्ता गर्ने गरिरहेका छन्। धेरैजसो चाहिँ अब यो नयाँ नागरिकता बनाएर नागरिकता लिएर आउनेहरूको सङ्ख्या बढी छ। अद्यावधिकमा चाहिँ अब मतदाताले आफ्नो त्रुटिहरू कुनै छ मतदाता नामावलीमा भने त्यसको काम त्रुटि सच्याउने काम भइरहेको छ, जसमा नाममा त्रुटि, जन्ममिति, नागरिकता सम्बन्धी विवरण, बाबुको नाम, आमाको नाम, पति वा पत्नीको नाम, बाजेको नाम, यस्ता त्रुटिहरू छ भने चाहिँ अलि त्रुटि सच्याउने काम भइरहेको छ। अनलाइन मार्फत अद्यावधिक गर्ने काम पनि हुन्छ र नयाँ मतदाता नामावली दर्ता गर्ने काम पनि हुन्छ। फोटो खिच्नको लागि चाहिँ र बायोमेट्रिक दिनको लागि चाहिँ निर्वाचन कार्यालय आउनुपर्छ र जसले अनलाइन मार्फत आवेदन दिन सक्नुहुन्न उहाँहरूलाई हामी आफैले पनि यहीँ पनि गरिरहेका छौँ। जिल्ला बाहिर रहेका अहिले त नेपालको जुनसुकै जिल्लामा पनि जिल्लाबाट पनि नयाँ मतदाता नामावली दर्ता गर्न सक्नुहुन्छ। उहाँहरूले सम्बन्धित जिल्लामा गए, जिल्ला निर्वाचन कार्यालयमा गएर फोटो खिचाउने र बायोमेट्रिक फिङ्गर प्रिन्ट दिएर दर्ता गराउन सक्नुहुन्छ। सर्वप्रथम त हाम्रो अलिकति सिस्टममा हाम्रो यो केन्द्रीय सिस्टम अलिक गाह्रो भइरहेको छ। कहिलेकाहीँ इन्टरनेट र सिस्टम नचल्नाले त्यो ढिला सुस्ती भइरहेको छ। अर्को कुरा अब अनलाइन सबैजनाले अनलाइन आवेदन गर्न सक्नुहुन्न। यहीँ आएर अनलाइन आवेदन गरेर हामीले फोटो खिचाउँदा अलिक समय लाग्ने पनि भएको छ। यो असोज 9 गतिबाट सुरु भएको हो र अब अन्तिम भनेको हाम्रो कार्तिकको 30 गतेसम्म चाहिँ यो कार्य जारी रहन्छ। यहाँहरू 16 वर्ष पुग्नु भएको छ र यहाँहरूले नेपाली नागरिकता प्राप्त गर्नुभएको छ भने यहाँहरूले मतदाता नामावली दर्ता गर्न सक्नुहुन्छ। त्यसको लागि अनलाइन आवेदन फारम पनि भर्न सक्नुहुन्छ र जिल्ला निर्वाचन कार्यालयमा आएर फारम भरेर फोटो खिचेर बायोमेट्रिक दिएर आफ्नो मतदाता नामावली दर्ता गर्न सक्नुहुन्छ।
कार्यालयका अनुसार असोज 9 गतेदेखि कार्तिक 30 गतेसम्मको लागि नयाँ दर्ता र विवरण संशोधनको काम भइरहेको हो। 16 वर्ष उमेर पूरा भई नेपाली नागरिकता प्राप्त गरेका सबै योग्य व्यक्तिहरूलाई मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान गरिएको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन लागेको हुँदा दर्ता र अद्यावधिक कार्य अहिले प्राथमिकताको साथ भइरहेको कार्यालयले जनाएको छ। धादिङमा हाल कुल मतदाताको संख्या 2,65,996 पुगेको छ। तीमध्ये 1,30,594 जना महिला, 1,35,401 जना पुरुष र 1 जना अन्य मतदाता रहेका छन्।